साकेला छ र यो साकेलाको लागि म चाहिँ अब लाग्दैछु। साथीहरूसँग त्यहाँनिर भेटघाट गरेर पिकेर जानु छ। अरे यहाँ सामान त
राम्रो छ, मलाई भिडियो हेरेर नि रामजी भाइको अरू।
सुरु हुनु आँटेको छ। अब कार्यक्रम भर्खर भर्खर मान्छेहरूको भेला हुँदैछ। यस्तो चाहिँ नै भइरहेछ। यहाँ फोटोग्राफ हुँदैछ, फोटो खिचाइ हुँदैछ। तपाईँहरूलाई जानु भयो क्या हो क्रेजको टिमलाई? कहाँ जानु मछामा? ल ठिक छ, अब हुनु आँटेको छ है। स्टार्टर सुरु हुनु आँटेको छ, तयार रहनुहोस्।
र उहाँको टिम पनि अगाडि आइदिनुको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेरेकै छैन अब। ह्याप्पी साकेला। नमस्कार, नमस्कार, नमस्कार हजुर, नमस्कार। ल
होइन मलाई थाहा थियो क्या, तपाईँले तानेको हो।
दामी दामी
आइदिनु होला र यहाँ सर्कलमा बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रा अहिले चाहिँ हाम्रा धामी नछुङ तथा नाक्छुङलाई उहाँलाई शिर बाउने काम तथा फेटा लगाइदिएर सम्मान गर्ने काम भइरहेको छ।
सिलिमाङमा यता आउनुहोस् त।
र त्यसपछि उहाँको टिमले आजको यही सिउरीबाट आजको साकेला पस्ने काम सुरुवात हुनेछ।
ढोले खोइ झ्याम्टा
र त्यस पछाडि हामी साकेला गएर आउनेछौँ र हामी त्यस पश्चात भने हाम्रो कार्यक्रम गर्ने ठाउँमा हामी माथि गएर हाम्रो केही विधिहरू सके पश्चात हामी खाजा खाएर औपचारिक कार्यक्रम गर्नेछौँ।
त्यो भनेको त त्यही भयो त, एउटाको कुरा सुन्दैन नि त हाम्रो, त्यसै त समस्या। ठिकै छ, अब भयोस् न। तपाईँले छुइदिनुहोस् त, सिलिमाङ छुइदिनुहोस् न
सिनियरले बाँधिदिनु। नाच्नु
तपाईँ। होइन, अलिक आधिकारिक मान्छेले मात्रै छुन भनेर हो।
तुम्छ है भाइ, हजुरलाई पनि ल शिर उ भइहाल्नु नि त, साकेलाको शिर भइहाल्नु।
Thank you. हस्, ल मैले पनि पाएँ सुरु आउने।
उहाँहरूले फेरि उहाँलाई लगाइदियोस् कोअर्डिनेटर, त्यसपछि लिमाक्पालाई अब भन न।
अब हाम्रो यहाँ चाहिँ धामीबाट पूजा थानमा भइरहेछ पूजा।
गर्न चाहन्छु। र अब भने हाम्रो औपचारिक कार्यक्रमको पालो आएको छ र औपचारिक कार्यक्रम र हजुरहरूलाई म आग्रह पनि गर्न चाहन्छु र माफी पनि चाहन्छु, हजुरहरूले अन्यथा नलिदिनुको लागि म हार्दिक गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायखा बेलायतको नवौँ एकता महाधिवेशन पश्चात किराँत राई यायखा बेलायतले 3 जना अध्यक्ष महाधिवेशन पश्चात 3 जना अध्यक्षहरूलाई हाम्रो राईहरूको काम गर्नको लागि रीतिरिवाज संस्कार बचाउनको लागि जिम्मेवारी दिएको थियो, जसको लागि हाम्रा तिनै जना अध्यक्षज्यूहरू पनि लाई मैले अगाडि सारे। भित्रबाट पनि हामी धेरैजनाले आजको यहाँ स्टेज हेर्दाखेरि हामी धेरैजना हाम्रा युवा भाइ बहिनीहरू भन्दा पनि हामी अलिकति मध्ये आग्रह गर्न चाहे हजुर अगाडि आएर स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो सौभाग्यवश नेपालबाट आउनुहुने कोही राई नेपाल कोही समाजका मुद्दुमी श्री फन्द्री कोही राई, सरी फरेन्द्र कोही राईज्यू, हजुरलाई पनि स्टेजमा आएर अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक गर्न चाहन्छु। श्री फरेन्द्र कोही राईज्यू, हजुर पनि स्टेजमा आइदिनुको लागि म हार्दिक गर्न चाहन्छु। उहाँ हुनुहुन्छ कोही राई नेपालका मुद्दुमी हुनुहुन्छ। उहाँ हाम्रा राईहरूको संस्कार संस्कृतिलाई अगाडि बढाउने एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि खादा लगाइदिएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा संस्थालाई अगाडि मोडिरहनुहुने तथा किराँत राई यायखा बेलायत एउटा राईहरूको संस्कार संस्कृति र परम्परालाई अगुवाई तथा को रूपमा लगिरहँदाखेरि हाम्रा यस संस्थाका सल्लाहकारज्यूहरूलाई म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका सल्लाहकार तथा किराँत राई यायखा नेपालका पूर्व अध्यक्ष डाक्टर सुमाया राईज्यू, हजुरलाई पनि यस म हार्दिक आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आएर अतिथि आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरलाई मैले अगाडि नै आमन्त्रण गरेँ, हामीसँग केही स्पेसहरू बाँकी नै छ, हजुर अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, त्यस्तै गरी किराँत राई यायखा बेलायतका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री पदमबहादुर राई बिएमज्यू, हजुरलाई पनि अगाडि आएर स्टेजमा आसन गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी किराँत राई यायखा प्रारम्भिक कार्य समिति डङ्कास्टरका अध्यक्ष श्री विश्व कुमार राईज्यू, हजुरलाई पनि म सम्झन चाहन्छु, हजुरलाई आज देखेको छैन। अध्यक्ष श्री नल राईज्यू, हजुर अगाडि स्टेजमा आएर खादा लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिकै छ हजुरलाई कता यो नेपालकै फेरि राजनीति जस्तो
हजुर, त्यसै गरी किराँत राई यायखा प्राकस आस्कोटबाट प्रतिनिधित्व गरेर आउनुहुने त्यस संस्थाका सल्लाहकार मेनुका राईज्यू, हजुरलाई पनि स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ठिकै छ।
चिकन खानुहुन्छ फुपू? खानुहुने दाइ? सर यहाँ उहाँलाई चिकन।
पखेटावाला।
उसको के भन्छ के अरे बट्टाइको, यो बट्टाइ हो।
बट्टै होइन यो, ऊ बट्टै भन्दा ठुलो चल्लाको। चल्ला। ल तपाईँलाई चाहिँ म सुप दिन्छु।
सुप किन?
होइन, त्यो चिउरा भिज्छ नि त।
ए
यी यसरी क्या, ए कस्तो मजाले चिउरा भिज्छ यहाँ।
हस्, धन्यवाद।
लु हजुर, लु लु
अब अलिकति थप यस्तो गर्नु धेरै हुन्छ। ल ल, हस्, धन्यवाद।
ल आउनुहोस्, गुन्द्रुक लाउनु हो।
हजुर। अब शर्मायो भने क्यामेरामा कैद भइराखेको होला, नशर्मिलानु
होइन अलिकति लु लु भन्नुहोस् सर।
त्यो अघिको त्यो हाम्रो डोनेसन कता गएछ?
बक्सा त यहाँ आएको छैन, छैन।
छैन।
खानै।
अलिकति झोल खानुहोस् है, त्यो चिउरा भिज्छ कि। ल ल ल
दाइ धनियाँ लाउनु चाहिँ यो काम छैन है धनियाँ।
लाउँदैछु लाउँदैछु। छ अलिक यता आउनुहोस् आउनुहोस्, अलिक चुवाला जस्तो छ तपाईँलाई।
ए धनियाँ खाएका
कस्तो राम्रो हेर्दै खाउँ खाउँ लाग्ने खालको हो यो भुटुवाहरू।
यहाँ यो खानु नि
खाउ न
अब
तर घरमै होला होइन दाजु? अखबरै हजुरको त यो के हो? यो के हो?
सुँगुर नखानेलाई हजुर,
यो चिकन खानेलाई, सुँगुर नखानेलाई।
ए ओके,
तपाईँ लाउन सक्नुहुन्छ अलिकति।
हो
हजुर, सुँगुर नखानेको लागि
यो चिकन यो बट्टैको, बट्टै होइन पक्का, अलिक ठुलो खालको,
बट्टाइको।
एउटा बट्टाइ भन्दा एउटा
अलिक बट्टै भन्दै ठुलो छ। के हो?
अलिकति हरियो परियो पो यसो बाउले
के छ? आउँदैछु आउँदैछु।
गुड गुड लिनु, त्यही हो। आज त खाने दिन हो, खाने मात्ने दिन, तर लड्ने दिन चाहिँ होइन।
नमस्कार।